खबरदार, धनबहादुरलाई फेरि पनि यस्तो आक्षेप नानाभाती यस्ता कुराहरू लागेको थियो भने धनबहादुरको यो छपाई भइसकेको यो कामलाई धनबहादुरकै नाम जोडेर फेरि पनि यो मुद्दाहरू यसलाई उठाउने काम गर्नुभयो भने तपाईँहरूलाई हामी सडकमा जानु चाहन्छौँ कि हामी सम्बन्धित निकायमा जानुपर्छ कि कहाँ जानुपर्छ? हामी धरान 4 बासी हामी सडकमा उत्रन तयार छौँ। खबरदार, हेक्का रह्यो कुरा चाहिँ फेरि। के मास्टरलाई यस्ता मिडियाहरू यसले के पाउँछ, यसले कति खाएको छ होला नि, यसले निकै भेटेको छ होला यसले।
है,
धनबहादुर चाहिँ किन तपाईँको आँखामा त्यति साह्रो छारो भइरहेको? अहिले श्रम संस्कृति पार्टीले उहाँलाई अगाडि बढाएर आएको बेला अहिले उहाँलाई यो आक्षेप लाउने, उहाँको खुट्टा तान्ने, तपाईँले यो कार्य तपाईँ यो कार्यक्रम गर्दा हुन्छ तपाईँ होइन, तपाईँले बारम्बारदेखि हर्क साम्पाङलाई होइन तपाईँलाई त्यो दोष देखाउने, हर्क साम्पाङको खिचा तान्ने, खुट्टा तान्ने काम, धनबहादुर राईलाई खिचा तान्ने, खिचा तान्ने गर्ने काम, आखिर उहाँमा के त्यस्तो दोष छ र? जनताको लागि खाइ नखाइ असिन पसिन नभई धनबहादुरलाई हेर्नुहोस् त, एउटै लुगा लाएर कति दिन भइसक्यो काम गरेको बिचरा हेर्नुहोस् त। धनबहादुर राईले नराम्रो के चाहिँ गरेको छ तपाईँ त्यसरी उहाँको पिछा गर्नुहुन्छ? वास्तवमा यो आजको जुन यो विषय छ, यो जुन एउटा खयरकाण्ड, वास्तवमा यो भन्ने भने ईश्वरी प्रसाद पोखरेलको होइन, उहाँको पहिले नेतृत्व हुँदाखेरि उहाँले गर्दाखेरि सडक डिभिजनको उहाँ कार्यालयको प्रमुख हुनुहुन्थ्यो। त्यतिखेरै यो रुख चाहिँ यस्तो तरिकाले भएको काटिएको, यस्तो तरिकाले यो रुखलाई यसमा यो प्रति यसमा कारवाही भएको होइन, यसमा चाहिँ सफाइ भयो भन्ने कुरा पहिले नै यो कुराको सफाइ भइसकेको। उहाँ त्यस्तो जनताको लागि निस्वार्थ भावना गर्दै हिँड्ने मान्छे, उहाँलाई अहिले यो आक्षेप लाउने, यति कारवाही नै हुनुपर्छ भनेपछि यो उपभोक्ता सम्पूर्णलाई कारवाही हुनुपर्यो।
सम्पूर्ण दर्शकमा नमस्कार। MTV online TV YouTube channel यतिखेर हेरिरहनु भएको छ तपाईँले। देश विदेशबाट हेरिरहने सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्दै अब भने म तपाईँहरूसँग एकजना यस्तो व्यक्तित्वलाई प्रस्तुत गर्न गइरहेको छु। यतिखेर धरान स्थानीय तहको निर्वाचन निकै टाढा भए पनि निकै चर्चामय बनेको छ। हजुर, विभिन्न खालका राजनीतिक उथलपुथल र गतिविधिहरू देख्न थालिएको छ। श्रम संस्कृति पार्टीले मेयरको दावेदार र मेयरको उम्मेदवार घोषणा गरिसकेको छ र अरू राजनीतिक दलहरू त्यसैमा आन्तरिक रूपमा रस्साकसी गरिरहेका छन्। तर आज स्पेसल्ली एउटा के कुरा गर्न गइरहेको छु भन्दा श्रम संस्कृति पार्टीले अघि सारेको मेयरका उम्मेदवारलाई जुन सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यमबाट विभिन्न खालका आरोपहरू लाग्ने गरेका छन्, आरोपहरू लगाइँदै आएको छ। यो अहिले होइन, विगतदेखि लाग्दै आएको आरोप आज त्यसबारेमा चिरफार गर्नका लागि म स्थानीयवासी धरान 4 वासी साजन लिम्बू हुनुहुन्छ। हजुर नमस्कार, आराम हुन्छ?
नमस्ते, आराम छ हजुर।
आज मैले अघि नै भनिहालेँ र हाम्रो हाइलाइटमा पनि धेरै दर्शकहरूले देखिसक्नु भएको छ, धरान 4का निवर्तमान वडा अध्यक्ष धनबहादुर राईलाई जुन एउटा जहिले खैर काटेको आरोप लागिरहन्छ, यो के हो साजनजी?
यो वास्तवमा मैले भन्नै पर्ने कुराहरू थियो है। यो कतिपय कुराहरू मलाई भन्न नपारे कहिले भनौँ कहिले भनौँ भनेर मेरो मनमा उकुस पुकुस भएको यो कुराहरू थियो। आज तपाईँले जुन यो कुराहरू तपाईँले आज निकालिदिनु भयो, जुन यो विषय तपाईँले आज खोलिदिनु भयो, यसमा यो सम्पूर्ण जति पनि एमटिभी अनलाइन हेरिराख्नुहुने सम्पूर्ण जति पनि दर्शक महानुभावहरू छ, म उहाँहरूलाई यसरी प्रश्न गर्न चाहन्छु। धनबहादुर राई यो उहाँ आजभन्दा 12-14 वर्ष अगाडि सायद हुनुपर्छ, यो बसन्तटारको बाटो मर्मत गर्ने निर्माण गर्ने काममा क्रममा त्यो बेला त्यो ढलेको रुखलाई काटेको विषयलाई लिएर अहिले पनि यो कुनै कुनै त्यो एउटा गुले तुरतुरी कि कपुरी के के न्युज भन्नेहरूले यो मेन धनबहादुरलाई धेरै फोकस गरिरहेको छ। यो पहिले ईश्वरी प्रसाद पोखरेल उहाँ वन डिभिजन कार्यालयको उहाँ प्रमुख हुनुहुन्थ्यो, त्यतिखेरै यो केसलाई डिसमिस गरिसकेको थियो। यो होइन, यो अब यसलाई यो कारवाही हुँदैन भनेर यो पहिले नै यो सफाइ पाइसकेको कुरा हो यो वास्तवमा यो भन्यो भने। किनभने त्यो बाटो भनेको धनबहादुर राई साजन लिम्बूले मात्रै हिँड्ने र अरू अरू मान्छे त्यहाँको जनताले मात्रै हिँड्ने होइन, जो पनि त्यो गाउँभरिको जति पनि मान्छेहरूको त्यो आर्म्स त्यो बाटोलाई यहाँ चाहिन्छ भनेपछि त्यो रुख ढलेको रुखलाई चाहिँ अब त्यसलाई चाहिँ होइन पन्छाउनु पर्यो।
पन्छाउनु त पर्यो।
पन्छाउनु पर्दाखेरि त्यो काटेको विषयले लिएर गर्दाखेरि चाहिँ कि उहाँहरूले त्यो ढलेको रुखलाई कि उहाँले उभाएर अन्त्य ठाउँ सारेर त्यसलाई कि फेरि बिउताउनु पर्यो, होइन भने त्यो बाटो रुखलाई त काटिदिनु पर्यो होइन। हो यो विषयलाई लिएर अहिले त्यो जति पनि यो सकिएको केसलाई पनि यसलाई बारम्बार यिनीहरूलाई दोहोऱ्याइराख्ने यो काम गरिरहेको छ। सायद यिनीहरू मलाई लाग्छ यो कहाँ केमा बार्गेनिङ भइरहेको जस्तो कुराहरू पनि सुनिन सकिन्छ अहिले आएर होइन। वास्तवमा यो विषय पहिले नै यो सफाइ भइसकेको कुरा हो। यो उहाँ वडा सदस्य हुँदाखेरि कुरामै सफाइ भइसकेको कुरा हो। त्यसपछि उहाँ आएर वडा अध्यक्ष हुनुभयो। अहिले जति पनि अब उहाँको लागि होइन उहाँको खुट्टा तान्ने, उहाँको खिच्चा तानी गर्ने एउटा व्यवहारले गर्दाखेरि जुन पनि एउटा न्युज हुन्छ, वास्तवमा म भन्छु कि तपाईँहरू पत्रकार, तपाईँहरू समाचार लेख्नुहुन्छ, समाचार सम्प्रेषण गर्नुहुन्छ र तपाईँ स्वच्छ एउटा समाचार लेखेर जनतासम्म पुर्याउनुहुन्छ भने कमसेकम एउटा पार्टीको भएर होइन क्या, वास्तवमा एउटा स्वतन्त्र तरिकाले सबैलाई साझा तरिकाले लिएर तपाईँले हेरिदिनु होला। वास्तवमा धनबहादुरले आफ्नो स्वार्थको लागि त्यो रुख काटेको भन्नुहुन्छ होला, त्यो वास्तवमा त्यो धनबहादुरलाई मात्र किन आक्षेप लागेको? त्यहाँ बस्ने जति पनि त्यो काम गर्ने कामदारहरू, जति पनि त्यो सडकलाई लिएको, जति पनि काम गरिरहेको हुन्छ सबैलाई लागेको भयो, उपभोक्ता सबैलाई लागेको भइहाल्यो नि।
उपभोक्ताहरू
आखिर धनबहादुर चाहिँ किन तपाईँको आँखामा त्यति साह्रो छारो भइरहेको? अहिले श्रम संस्कृति पार्टीले उहाँलाई अगाडि बढाएर आएको बेला अहिले उहाँलाई यो आक्षेप लाउने, उहाँको खुट्टा तान्ने, तपाईँले यो कार्य तपाईँ यो कार्यक्रम गर्दा हुन्छ तपाईँ होइन, तपाईँले बारम्बारदेखि हर्क साम्पाङलाई होइन तपाईँलाई त्यो दोष देखाउने, हर्क साम्पाङको खिचा तान्ने, खुट्टा तान्ने काम, धनबहादुर राईलाई खिचा तान्ने, खिचा तानी गर्ने काम, आखिर उहाँमा के त्यस्तो दोष छ र? जनताको लागि खाइ नखाइ असिन पसिन नभई धनबहादुरलाई हेर्नुहोस् त, एउटै लुगा लाएर कति दिन भइसक्यो काम गरेको बिचरा हेर्नुहोस् त, न मिठो खाएको छ, कुनै दिन भोक भोकै ढलेको पनि देखेको छौँ हामीले, फेरि पुलमा ढले त बिचरा अब एक छुको होइन, पेटमा एक दाना चामल छैन बिचरा, बिहानदेखि के खाएको छु के खाएको छैन थाहा छैन।
पुलमा ढले त।
उहाँ आफ्नै तरिकाले गर्मीमा पसिन पसिन काम गरिरहेको हुन्छ, बरु म खाँदिनँ तिमीहरू खाऊ अनि मात्रै म खान्छु भन्ने खालको एउटा सोच बनाएको धनबहादुर राई बिचरा उहाँले यत्रो श्रम गरेर, श्रम गरौँ आओ सबैजनाले माया बाँडौँ, सद्भाव बाँडेर त्यो एउटा पुल बनिरहेछ। नाना थरी मान्छेले उसकै बारेमा नराम्रो लेखेको छ। धनबहादुर राईले नराम्रो के चाहिँ गरेको तपाईँ त्यसरी उहाँको पिछा गर्नुहुन्छ? वास्तवमा यो आजको जुन यो विषय छ, यो जुन एउटा खयरकाण्ड, वास्तवमा यो भन्ने भने ईश्वरी प्रसाद पोखरेलको होइन, उहाँको पहिले नेतृत्व हुँदाखेरि उहाँले गर्दाखेरि सडक डिभिजनको उहाँ कार्यालयको प्रमुख हुनुहुन्थ्यो। त्यतिखेर यो रुख चाहिँ यस्तो तरिकाले भएको काटिएको, यस्तो तरिकाले यो रुखलाई यसमा यो प्रति यसमा कारवाही भएको होइन, यसमा चाहिँ सफाइ भयो भन्ने कुरा पहिले नै यो कुराको सफाइ भइसकेको।
भनेपछि सडक बनाउँदाखेरि ढलेको खयर पन्छाइएको, काटेर पन्छाइएको
सडक बनाउँदाखेरि पन्छाइयो होइन, यसलाई फेदैमा लगेर त्यसलाई गिडेर ढालेको पनि होइन यो होइन। यसलाई लडेपछि यसलाई तपाईँले फेदमै काट्दै गरेको, ठाडो रुखलाई काट्दै गरेको तपाईँ देखाउनुहुन्छ भने नि, तपाईँ त्यहाँ देखाउनु, एउटा जरा देखाउनु न, त्यसपछि अलिक कारवाही गर्नुहोस्, त्यसपछि हो भनिन्छ हामीले होइन। यो त जुन सडक बनाउने क्रममा ढलेको होइन, ढलिराखेकोलाई पन्साउँदाखेरि त्यो बिचमा काटेको त्यो विषयलाई लिएर अहिले के जति भने न्युज एक दुईवटामा देखेको थिएँ, त्यो सायद जो राम्रो काम गर्छ त्यसकै खुट्टा तान्ने काम त गर्दो रहेछ नि मान्छेले गर्नु त होइन। तर एक दिन तपाईँहरूले यति होइन, तपाईँले एक दिन तपाईँको भावी सन्तति, तपाईँको भावी पुर्खाहरूलाई पनि तपाईँले यो पाप लाग्न सक्यो। राम्रो काम गर्ने र राम्रो काम गर्ने तपाईँले कहिले कहिले भन्नु भएन। तपाईँ जस्तो पत्रकार, तपाईँ जस्तो पैसा बेच्ने पत्रकार थुक्का भन्न चाहन्छु म। यति याद गर्नुहोस् है, तपाईँ जस्तोलाई तपाईँलाई पाप लाग्छ। धनबहादुरमा के स्वार्थ छ भन्नुहोस्? कुन दिन धनबहादुरको गोजीमा सबैलाई छामेर हेर्नुहोस्। हामी श्रमदान जान्थ्यौँ, श्रमदान हामी लाँदाखेरि म धनबहादुरलाई पछाडि पछाडि बोकेर जान्थेँ, तर मिनी वाटर खाने पैसा मैले गोजीदेखि निकाल्थेँ, बिचरा उसँग एक पैसा हुँदैन थियो। उहाँ त्यस्तो जनताको लागि निस्वार्थ भावना गर्दै हिँड्ने मान्छे, उहाँलाई अहिले यो आक्षेप लाउने। अहिले जति पनि धनबहादुर राईलाई धरानका पहिले निवर्तमान मेयर अहिलेको माननीय हर्क साम्पाङज्यूले उहाँलाई चुन्नुभयो नि, वास्तवमा धनबहादुरलाई यो टिकटको बारेमा पनि उहाँलाई यो त्यति साह्रो लोभ थिएन उहाँलाई। वास्तवमा टिकटको लागि त्यति साह्रो लोभ गरेर मान्छे हिँड्ने मान्छे पनि होइन धनबहादुर भनेको।
है।
तर वास्तवमा समग्र जनताले, समग्र सबै धरानवासीले, सबैजनाले चाहिँ धनबहादुरलाई चुनेका हुन्। किनभने चाहे धनबहादुरलाई सबैको मनमा अल्झेको सबै, किनभने यति धनबहादुरलाई 84को मेयरको टिकट दिएन भने हामी अरू अरू पार्टीमै भोट दिन पनि तयार छौँ, हामी अरू अरू गरेर भोटै दिँदैनौँ।
चाहे अथवा भोटै दिँदैनौँ,
अहिले जो स्ट्याटसमा हेर्नुहोस् न, निना चन्द्रजी पनि नराम्रो मान्छे होइन नि, उहाँ पनि राम्रै मान्छे हो। तर वास्तवमा उहाँलाई चाहिँ नराम्रो चाहिँ कसले बनाएको भन्ने कुरा चाहिँ उहाँ चाहिँ सङ्गतले बिग्रियो साँच्चै भन्दाखेरि। उहाँलाई चाहिँ अरूले बिगारे, उचाले अरूले, मिडियाले उचाले, दुई चारवटा त्यो मिडिया देखिन्छ नि, त्यो मिडियाले उचालेको उहाँलाई होइन। दुई चारजना त्यो साथीहरू छन्, एक दुईजना साथीहरू छन्, अनि 102जना कतिजना 100जना मान्छेले पार्टी त्याग गरे भन्दा पार्टी त्याग गर्ने मान्छेको पार्टी प्रवेश भएको के अरे क्रियाशील कार्ड र राजीनामा दिएको मान्छेको एक एक नाम खुलाओस् न, त्यसपछि कतिजना हो रहेछ भनेको अनि मात्रै प्रमाण हुन्छ क्या। अनि दुईजना त्यो एउटा तालु तालु भएको एउटा के जाति एउटा साथी छ, त्यो दुईजनाले पार्टी परित्याग गरे होला। वास्तवमा म यिनीहरूलाई भन्छु, चिन्डे डाँडामा सरसफाइ अभियानमा समला राईले खाना खुवाउँछु भन्दाखेरि मेयर हर्क साम्पाङ त्यतिखेर उहाँ मेयर हुनुहुन्थ्यो, मेयर हर्क साम्पाङले त्यतिखेर तैँले आज खाजा नखा अर्कोचोटि खुवा भन्दाखेरि त्यो एउटा दिदीले चाहिँ उचाल्थ्यो क्या, यसलाई भड्काउनुपर्छ, यसलाई भाँड्नुपर्छ भनेर यसो गरेको। त्यो त मसँग एक एक मसँग त प्रमाण प्रुफ छ नि त। त्यो बेला हामी सिंह योन्जन म हामी राजेन्द्र दाईको घरमा गएर चतर लाइन राजेन्द्र घर दाईकोमा गएर आज मैले खाना खुवाउनु पाउँछु, पाउनुपर्छ, खाजा खुवाउनु पाउनुपर्छ भन्ने कुरा सरोज दाई हामी त्यहाँनिर गएर ऊ हाम्रो समला बहिनीसँगै हामी त्यहाँ गएर त्यो कुराहरू हामीले गरेको। वास्तवमा यिनीहरू यस्तो खालको एउटा टट्टु रहेछन् भने कि एउटा यस्तो एउटा गिरो रहेछ, राम्रोलाई नराम्रो गरौँ, यसलाई उकासौँ, यसलाई यसो यसो गरौँ भनेर चाहिँ पुरा मान्छेलाई उचाल्ने पछाड्ने गर्ने। अनि अर्को म भन्छु त्यो तालु हुने साथी, म यहीँबाट भन्न चाहन्छु, जुन दिन सभागृहमा हामीले राति त्यो चुनावको बेला, त्यो मतगणनाको बेला हामी राति त्यो मतगणनाको नतिजालाई कुरेर बस्दाखेरि म प्रमाणसहित पनि देखाउन सक्छु। सायद उसले केही बोल्थ्यो केही बोलेको थिएन, मलाई भनेको थियो त्यो बेला। जुन बेला यो समानुपातिको टिकटमा मलाई यो मान्छेले यसरी मलाई अगाडि सारेन भने मैले अगाडिदेखि नै योजना बनाएको छु, यो पार्टीमा चाहिँ म विध्वंस गर्छु, म भाँडो भैलो गर्छु भन्ने कुरा त मसँग अझै पनि तपाईँलाई म कुनै दिन देखाउन सक्छु। मेरो टिकटकमा हेर्दा नै हुन्छ, त्यसको त्यो फोटोमा बोलेको छैन, ऊ त्यो बेला ऊ कस्तो आक्रोशित भएर हिँडे बसेका त्यो फोटोहरू चाहिँ, त्यो भिडियोहरू चाहिँ अहिले पनि मैले राखिराखेको छु। तर यतिसम्म रहेछ नि श्रम संस्कृति पार्टीलाई यस्तो गरेर उचालौँ, यसलाई पछारौँ, यसलाई नराम्रो बनाऊँ भन्ने कुरा मलाई देख्नुहुन्छ कहिले? म पार्टीको लागि होइन, म आफ्नो माटोको लागि, म आफ्नो यो श्रम संस्कृतिको लागि म एउटा बलियो एउटा खम्बा जस्तो भएर हिँडेको मान्छे हो। तर मलाई कुनै पनि मलाई यो पद दे, मलाई यो पद दे, मलाई त्यो पद दे भनेर मैले कहिले पनि मागिनँ। म दिनरात जिउ दुखेर होइन, दिनभरि काम गरेर कति मैले सकि नसकी काम गरेँ होला। जुन मेयर हर्क साम्पाङ हुनु साथदेखि नै म उहाँलाई सहयोग गर्दै आएर खोला खोला होइन, जङ्गल जङ्गल, डाँडा डाँडा म कति धाएर म उहाँसँग सहयोग गरेर म कति हिँडेर म काम गरेँ। तर अहिलेसम्म मलाई यो पद दे त्यो पद दे भनेर मैले कहिले पनि पदको लोभ लालचमा लागिनँ भने वास्तवमा भन्यो भने अहिलेसम्म म पनि अब मेरो आफ्नै एउटा पार्टी होला, म श्रम संस्कृति पार्टीमा प्रवेश भएको छु छैन होला, तर मैले श्रम संस्कृति पार्टीलाई मैले छातीमा राखेर म भन्छु, राम्रोलाई राम्रो, नराम्रो नराम्रै भन्छु। किनभने श्रम संस्कृति पार्टी बाँकी देशमा अरू कुनै पनि त्यस्तो विकल्प देखिनँ मैले वास्तवमा भन्दाखेरि।
अब सानजी, जस्तै एउटा कुरा जुन 4 नम्बर वडा अध्यक्षलाई लागेको यो आरोपलाई फेरि यो जुन खालको मुद्दालाई बिउताउने अथवा यो फाइल हेरेन भन्ने तरिकाले चाहिँ एक प्रकारले समाचारहरू सम्प्रेषण भइरहेको अवस्थामा अब यो फेरि यो कारबाहीलाई अगाडि बढाउने भन्ने खालका कुराहरू छ नि, अब यो बारेमा चाहिँ तपाईँ स्थानीयवासीहरू के भन्नुहुन्छ? उहाँ अघि भन्नुभयो स्वार्थको लागि होइन, धनबहादुरले आफ्नो पर्सनल्ली होइन हाम्रो लागि गर्नुभयो भन्नुभयो, अब के गर्नुहुन्छ यहाँको जनताले चाहिँ,
यस्तो छ, यो फाइल पल्टाउने, यो फाइल पल्टाउन लाउने चाहिँ कुन मिडिया रहेछ? आखिर ईश्वरी प्रसाद पोखरेलको इजलासले नै उहाँको नेतृत्वमै होइन, उहाँ वन डिभिजनको एकजना पहिले हुँदाहुँदै उहाँले यो सफाइ दिइसकेको, यो यसमा कारवाही हुँदैन भनी सकिसकेपछि पनि यो कुरालाई पटक पटक यसलाई यो कुरालाई उचालिराख्ने, यो कहाँदेखि यो जुन पनि यो कुरालाई खोताल्ने, यो जुन उहाँलाई कारवाहीको माग गर्ने एउटा यो कहाँदेखि हो, यो कहाँदेखि प्रचारित भएको हो, कसले यसलाई सञ्चालन, यसलाई कसलाई चलाइरहेको छ होइन, त्यो कुरा पनि हामीले खोजी गर्नुपर्छ। यदि कारवाही नै हुनुपर्छ भनेपछि यो उपभोक्ता सम्पूर्णलाई कारवाही हुनुपर्यो। धनबहादुरलाई किन धनबहादुरलाई मात्रै किन धनबहादुरले हात लाएर काटे हो र?
बस्तीवासीलाई नै?
धनबहादुरले चाहिँ काट्नु लागेको हो र? धनबहादुरलाई त एउटा यिनीहरूले मान्छेले छ नि अबको 84मा उठ्दैछ, यसलाई कसरी लडाउँ भन्ने यिनीहरूको योजना पो त यिनीहरूको त खास त भन्दाखेरि त।
ए
अनि धनबहादुरलाई चाहिँ किन कारवाही गर्नुपर्ने? त्यहाँ धनबहादुर वडा सदस्य
यदि कारबाही भयो भने के गर्नुहुन्छ?
कारवाही हो भने कुन तरिकाले कारवाही गर्छ? हामी हेर्नु सक्दैनौँ, हामी हेर्दैनौँ। उहाँले कारवाही गर्ने के छ त्यस्तो खालको? पहिले त्यो बेला वडा अध्यक्ष मानबहादुर राई हुनुहुन्थ्यो होइन, उहाँ वडा सदस्य हुँदाखेरि उहाँको नाम चाहिँ किन दिएन?
म वडा सदस्य हुनुहुन्छ।
अहिले धनबहादुर राईको नाम किन दिइरहेछ यिनीहरूले? यिनीहरूले खुट्टा तान्नु खोजे होइन र?
ए भनेपछि तपाईँहरूको यसमा आपत्ति छ
आपत्ति यसमा किन हुँदैन? हाम्रो हुन्छ। मैले दुई चारवटा मिडियामा पनि हेरिरहेको छु, यो तुत्तु के भन्नु है, यो के जाति भयो यस्तो खालको यो छ नि, यो गुले सुले के के भन्ने मिडिया छ नि, यिनीहरू छ नि, यिनीहरूले लेखिरहेछ धनबहादुरले रुख काटेको, धनबहादुर रुख काटेको, धनबहादुरले रुख काटेको र त्यो रुख काटेको बेला त यिनीहरू त पत्रकार भएर यिनीहरू सिँगान तान्दै हिँड्थ्यो होला, यिनीहरूलाई के थाहा छ यिनीहरूलाई त्यो बारेमा?
भनेपछि 15 वर्ष अगाडिको कुरा।
15 वर्ष अगाडिको कुरा हो यो। यिनीहरूले त्यसो जे पाइ त्यही गर्न पाउँछ। त्यो के भन्दाखेरि यो बसन्त थारो जाने बाटो खोल्ने क्रममा हो, यो बाटो अहिले खोल्या हो। चान्चुने कुरा गर्छ, जे पाइ त्यही बोलिदिने मान्छेले पैसा पाएँ भन्दैमा यिनीहरू पैसामा बार्गेनिङ भइरहेको छ होइन भने यो कुरा निकाल्न यिनीहरूलाई के जरुरी छ होइन?
ए
यिनीहरूलाई त्यो रुखसँग के सरोकार छ? सफाइ भएको कुरा, सफाइ भएको छ जुन चाहिँ मुद्दालाई यसलाई उठाउने यिनीहरूलाई के जरुरी छ? त्यस्तो
तपाईँको भन्नुको मतलब चाहिँ जनताको हितको लागि काम भएको छ।
जनताको हितको लागि काम भएको छ। जनताको हितको लागि काम हुँदाखेरि यिनीहरूलाई किन यत्रो आपत्ति हो? आऊ न, बरु सक्छौ भने हातेमालो काम गरेर अगाडि बढौँ न। देशमा एउटा केही छ होइन, देशमा एउटा अहिले के को आपत्ति भइरहेछ, अहिले देशमा केले कुन तरिकाले जनतालाई अलि मारमा परिरहेको छ, यो विषयमा अगाडि बढाइदेऊ न हो। यो कुरा बरु सक्छौ भने किन राम्रो काम गर्नेको सधैँ खुट्टा तान्दछौ तिमीहरू होइन? कि तिमीहरूलाई अर्काको कुरा नगरी अर्कालाई नराम्रो नबनाई तिमीहरूलाई खानु पस्दैन?
गर न, एउटा राम्रो काम गर, राम्रो काम गरिराख्ने मान्छेलाई काम गर्नु देऊ न, सक्छौ भने हौसला देऊ, नसक्यो भने चुप्पो लगाइबस न, किन गर्नेलाई तिम्रो होइन खुट्टा ताने गर्छौ? नराम्रो काम गरेर के छ र भन त। धनबहादुर राईको नेतृत्वले गर्दाखेरि ल उहाँले के होइन, उहाँले केही गर्नु भएन होला, उहाँले केही निकाल्नु भएन होला, तर उहाँको नेतृत्वले गर्दाखेरि अहिले त्यो त्यत्रो माथि जुवाने टारमा होइन धरान 14 4 13लाई जोड्ने एउटा पुल बनाएको छ, त्यो करोडौँको लगानीमा गर्छ, त्यसको बारेमा बोल्देऊ न है।
करोडौँको लगानीमा
तिमी सक्दैनौ बोल्नु यो बारेमा, तिम्रो नराम्रै मात्रै गरिदिने। यो यति राम्रो पुल बनायो यसलाई हाई गरिदिउँ भनेर यसलाई यसो 2-4 किलोको माला लगाइदेऊ न हो, सक्छौ भने तिमीहरूको पनि जय जयकार हुन्छ होइन र, प्रमोसन हुन्छ, कमसेकम गरिदेऊ न।
प्रमोसन
तिमीलाई के हो त्यो उहिले उहिलेको सकिएको मुद्दा सकेको बारेमा तिमीलाई त्यस्तो गरेर तिमीहरू त्यस्तै मलाई उठाउँदै हिँड्छौ। राम्रो काम गरेछ यो चाहिँ राम्रो गर्यो है आहा भनेर कहिले कहिले तिमीले
भनेपछि यो चाहिँ प्रतिशोध हो भन्ने लाग्छ तपाईँलाई?
यो त 100% हो नि, यस्तो खालको काम पनि गर्ने हो यिनीहरूले। मलाई त चित्त बुझ्दैन, यो पहिले पनि यो कुराहरू यो लेखेको थियो यो कुराहरूमा होइन, मलाई अचम्मै लाग्यो।
हजुर। अब अर्को प्रसङ्ग तपाईँलाई धनबहादुरकै बारेमा सोधेँ। धनबहादुरको बारेमा तपाईँले भनिरहँदाखेरि धनबहादुरलाई फेरि अर्को पनि आरोप लागेको छ, एउटादेखि अर्को पार्टी पार्टी चारेको चारै भन्ने खालका आरोपहरू पनि आइरहेछ नि, के भन्नुहुन्छ
वास्तवमा यो कुरा तपाईँले कहिले भन्नुहुन्छ भन्ने कुरा मैले धेरै अगाडिदेखि पर्खिरहेको थिएँ होइन।
यो क्वेसन?
वास्तवमा धनबहादुर हुन त धनबहादुरलाई अर्को नै आरोप लाग्न सक्छ है, फेरि ऊ त 5 नम्बरदेखि 4 नम्बरमा आएको मान्छे हो, किन आयो भन्ने कुरा पनि आरोप लाग्न सक्छ होइन।
हजुर हजुर।
उहाँ त 5 नम्बरमा पहिले बासिन्दा हुनुहुन्थ्यो, बुवा उतै बस्नुहुन्छ,
अहिले पनि बुवा उतै बस्नुहुन्छ, दाजुहरू नि हुनुहुँदो रहेछ होइन?
दाजुहरू पनि रहन्छ। पहिलेदेखि मान्छेले के धने साइला धने साइला भन्थ्यो, धनबहादुर भन्दैन थियो पहिले उहाँलाई होइन। मैले चिनेर जाने अनुसारदेखि उहाँ पहिले सुरुमा माओवादीको, काङ्ग्रेसको, एमालेको भनेर नि अलि नाना थरी मान्छेले नाना भाती उहाँलाई कुरा काट्छ नि।
हजुर
उहाँले किन भन्नुहुन्न होला, उहाँ पहिले सुरुमा नाङ्गै जन्मेको थियो, पछि कट्टु लायो, अनि त्यसपछि उहाँको यस्तो यस्तोमा रेखी आयो, अनि कता कता रेखी आयो, अनि कट्टु लाउनु थाल्यो भन्दा त्यो किन भन्दैन होला मान्छेले होइन। तर वास्तवमा यो कुरामा मलाई धेरै नै आपत्ति हुन्छ। मान्छेलाई अवसरवादी नै भन्छ नि, तर अवसरवादी हुनु पनि पर्छ, तर एउटा कुराको लागि अवसरवादी हुनुपर्छ। जुन कुराले होइन आफू मात्र नभएर आफू र वरपरको छरछिमेक आफ्नो जनतालाई जुन कुरामा फाइदा हुन्छ त्यही कुरामा जानुपर्छ। वास्तवमा भन्दाखेरि पहिले हामी यहाँनिर यो सेउती खोलामा हामी यहाँनिर स्कुल पढ्दाखेरि, कलेज पढ्दाखेरि यो खोलामा यहाँ एउटा केही पुल पनि यहाँ लागेको थिएन त्यो बेला।
है।
त्यो बेला पत्रङबारी वन समुदायका तत्कालीन वन अध्यक्ष पञ्चबहादुर कुलुङजी अहिले उहाँ भित्र जानुभयो, उहाँको सम्झना गर्छु म, उहाँलाई धेरै सम्झिन्छु। र उहाँले यो पुल बनाउनु भएको थियो, उहाँको अध्यक्ष हुँदाखेरि यो पुल बनाउनु भएको थियो, काठे पुल बनाउनु भएको थियो।
ए काठे पुल
पछि त्यो काठे पुल 2070 साल भदौ 22 गतेको बाढी, अविरल वर्षको बाढीले गर्दाखेरि त्यसलाई बगाएर गयो, त्यो
लगिदियो।
लग्यो त्यो पुललाई। त्यतिखेर धनबहादुर राईले यो पुललाई बचाउ गरौँ भनेपछि उहाँको व्यक्तिगत आफ्नै कसैले एक रुपियाँ लाने, त्यो बेलाको जमानामा धनबहादुर राईले 5 लाख 6 लाख कति 6-7 लाख भनेर सुनेँ मैले होइन।
हजुर
एक्लै उसले गोजीदेखि पैसा निकालेर त्यसमा फलामको खुट्टा लाएर फेरि त्यो पुललाई फेरि मर्मत गर्यो धनबहादुर राईले।
धनबहादुर राईले
उसलाई के स्वार्थ छ भनौँ न त्यो बारेमा, उसले त्यो पुलै बनाउनु पर्छ भने उसलाई के स्वार्थ छ भनौँ न त्यसलाई।
सबै हिँड्थे तर ऊ मात्रै हिँड्दैन थियो त।
सबै नै ऊ मात्रै किन उ गर्थ्यो त्यतिखेर उसलाई धनबहादुर धने साइला धने साइला भन्थ्यो बेला। अहिले कतै यो सुन्नु भयो भने रिसाउनुहुन्छ होला होइन, मेरो नाम यसरी काट्यो भनेर रिसाए पनि रिसाउ है, म चाहिँ यस्तै खालको मान्छे हुँ। अनि पछि त्यतिखेर उहाँ सायद कुन पार्टीमा हुनुहुन्थ्यो होइन, अब भन्दाखेरि यसो उसो भन्दाखेरि अलिकति मलाई धेरै बाटो भयो बोले भन्छ होला, म तितो बोल्छु पिठो बोल्छु तर सही नै बोल्छु बोल्न चाहिँ। पछि अनि यो पुललाई आउने, यो पुल आउने भयो, अब यो पुलले नहुने भयो, यो पुल आउँछ जसरी यो पुललाई बनाउने भयो, अब यसलाई पक्की ढलानै गर्ने भयो भनिसकेपछि पछि त्यो पुल त्यो काठे पुलदेखि अलिकति तलतिर त्यहाँनिर पछि त्यहाँनिर सोइल टेस्ट गरेर यो जग पुर्ने काम गर्यो। त्यतिखेर उहाँ नेकपा नेपाली काङ्ग्रेसमा हुनुहुन्थ्यो।
ओहो धनबहादुर
किन है त्यो उहाँको स्वार्थ थिएन त्यो। अब पुलै बन्ने भएपछि त काङ्ग्रेसले ल्याएर पुल बनाइदिन्छ भने चाहिँ काङ्ग्रेसको लागि जय जयकार गरेर किन नहिँड्ने भनेर त त्यो उहाँ जनताको लागि उहाँ स्वार्थ भएर उहाँ काङ्ग्रेसमा यस्तो व्यक्तिगत स्वार्थ होइन, व्यक्तिगत स्वार्थ हुने भएदेखि त्यो उहाँले पुल लाउने के जरुरी थियो र उहाँलाई?
ए व्यक्तिगत स्वार्थ होइन,
उहाँ त पारिपट्टि गएर बसिहाल्नुहुन्थ्यो नि, उहाँलाई के मतलब थियो र होइन, नम्बरी जग्गामा बस्नुहुन्थ्यो नि, सुकुम्बासीमा किन बस्नुहुन्थ्यो उहाँ?
नम्बरी जग्गामा सुकुम्बासीमा किन बस्थे?
अनि त्यो पुल निकै सालसम्म त्यसलाई रमिता भयो त।
ओहो
त्यो माथि फलाम पिलर मात्रै आयो, त्यो पिलर निकै बेरसम्म त्यो कालो भएर त्यहाँनिर खिया परिजसन भयो त्यसलाई।
ए पिलर मात्रै लाग्यो?
पछाडि उहाँ नेकपा एमाले प्रवेश भइसकेपछि माथि त्यो पुलको लागि छत धरान एकचोटि मर्मत गर्ने काम पुरा गर्ने काम भयो त्यसपछि होइन। त्यो उहाँ त्यतिखेर उहाँ एमालेमा प्रवेश हुनुभयो
ओहो, कङ्ग्रेसबाट।
कङ्ग्रेसबाट। त्यो उहाँसँग व्यक्तिगत उहाँ स्वार्थ छैन, त्यो स्वार्थको पछाडि सबै जनताको फाइदा छ यहाँनिर। यो जनताको लागि हो नि, जनताको हितको लागि हो नि। तर अहिले मान्छेले बुझ्दैन, तेरो पार्टी यस्तो पार्टी, तँ पार्टी यस्तो, तँ यस्तो, तँ उस्तो भन्छ नि। तर उहाँलाई त्यो कुरा वास्ता छैन, उहाँको लागि म त्यो कुरामा मान्दा उहाँलाई मान्छु म। अब हामी जस्तोलाई भनेको त हामी त प्रेसर हाई हुन्छ मान्छे, कतिखेर के चल्छ थाहा हुँदैन, तर उहाँलाई चाहिँ पक्का भन्छु, उहाँलाई मान्छु म। वास्तवमा नेतामा हुनुपर्ने गुण र जनतालाई माया गर्ने गुण चाहिँ उहाँमा छ। अनि पछाडि उहाँ एमालेमा अडिग रहनु भएर उहाँ एमालेको निवर्तमान अध्यक्ष, उहाँको त्यस बेला त्यो बेलाको वडाध्यक्ष उहाँ हुनुभयो पछाडि। अनि वडाध्यक्ष भइसकेपछि पछि उहाँले त्यो श्रम संस्कृति पार्टीमा कसरी प्रवेश भयो भन्ने कुरा त कतिपय कुरा धेरै कुरा थाहा हुन्छ मान्छेलाई, किन भयो भन्ने कुराहरू नि।
थाहा छ। हजुर हजुर,
अनि पछि उहाँ श्रमदान जानुभयो, श्रमदान जानु गइसकेपछि यही आँगनमा यहाँनिर एउटा यहाँ सभा थियो, यहाँनिर वडा सभा छ, यहाँ नेकपा एमालेको यहाँ सभा थियो। म पनि यहाँ आएर यहाँनिर अतिथिको रूपमा गएँ, म पनि बस्थेँ यहाँनिर आएर। त्यो बेला हामी श्रमदान जाँदाखेरि हामी झन्डीभिरमाथि हामी पाइप तान्दै थियौँ। त्यतिखेर धनबहादुर राईले के भन्नुभयो भने, साधन म त एमाले गर्दाखेरि म वडाध्यक्ष भएको, श्रमदान त मैले गरेँ गरेँ, मलाई गाली त गरेका छन् पार्टीले, र पनि त्यसले गर्दा त्यही पार्टीले गर्दाखेरि म वडाध्यक्ष भएको, जाउँ आज त्यहाँ जानुपर्छ भनेपछि हामी खुर्रा कुदेर यहाँ आउँदाखेरि यहाँ कार्यक्रम चल्दै थियो। हामी त्यहीँ बसेर त्यहाँनिर बसेर हामी त्यहाँनिर यहाँ हेऱ्यौँ, कार्यक्रम हेऱ्यौँ। तर त्यो कार्यक्रम हेर्दाखेरि त्यो बेला म त न श्रम संस्कृति पार्टीको मान्छे हुँ न एमालेको मान्छेको पार्टी हुँ, आज स्वतन्त्र थियो।
त्यतिखेर स्वतन्त्र थियो, फेरि
अनि सुन्नु परोस्, मैले सुन्नु परेँ, आज यो आमसभामा आउँदा चाहिँ के भन्दा छन् त के बोल्दा छन् भन्ने कुरा मैले पनि निहाल्नु पर्छ। आज बोल्दाखेरि आज एमालेको कार्यक्रम छ, म त अर्कै एउटा कुन पार्टीको मान्छे आएको छु, म श्रम संस्कृति पार्टी पनि थिएन, म स्वतन्त्र रूपमा भएर म आएर थिएँ।
बसिरहनु भयो।
के भएर के आउँछ के बोल्छन् यिनीहरूले भनेर चाहिँ त्यो निहालेँ थिएँ मैले।
हजुर
आज यो आमसभामा त विकासको लागि केही कुरा पो आउँछ होला, अब केही जनतालाई के आश देखाउने हुन्छ होला, र केही नयाँ नीति के लागु हुन्छ होला, के यहाँनिर आउँछ होला भनेर राम्ररी निहाले सुन्दाखेरि त के भन्दा छन् वक्ताहरूले, त्यो हर्केले के गरेको छ, त्यो फल्नाले के गरेको छ, आखिर विरोधै मात्रै गर्दा रहेछ त। अनि विरोधै गर्नको लागि के खालको कार्यक्रम गरिरहेको हो त्यस्तो खालको कार्यक्रम। अनि त्यो कार्यक्रम गरेपछि त कार्यक्रमलाई फाइदाजनक हुनु पऱ्यो नि। यहाँ के यति धेरै यहाँनिर कुर्सी राखेको छ, मान्छेलाई घाममा टट्याएर राखिरहेको छ, लास्टमा के बोल्छ भने त्यो अर्को पार्टीको विरोध गर्नमै कार्यक्रम रहेछ यहाँनिर। अनि त्यसलाई चाहिँ आमसभा अरे। त्यस्तो घामसभामा आमसभा गर्ने, त्यो पनि कामसभालाई नाना थरी भन्दिनँ यार।
है,
अनि त्यो कुराहरूले गर्दाखेरि मलाई एकदम दुःख लाग्यो। अनि किन धनबहादुर त्यसरी श्रम संस्कृतिमा जानुभयो भन्दाखेरि उहाँलाई कारबाही भयो नि त, उहाँलाई उहाँ राम्रो काम गर्दा गर्दै सबै जनताले उहाँलाई चुन्दा चुन्दै राम्रो काम नगर भन्नुभयो नि त उहाँलाई, फेरि स्पष्टीकरण लियो, म त कारबाही, म त पार्टीबाट मैले मासिक यति तिर्नुपर्छ, मैले यति लेबी तिर्नुपर्छ, मेरो त हामी त यसरी हामी यहाँ त बन्धक भएर बसेछौँ भनिसकेपछि उहाँ त्यहाँबाट राजीनामा दिनुभयो होइन।
स्पष्टीकरण लियो।
राजीनामा दिइसकेपछि उहाँलाई सारा धरानका आम जनताहरूले मात्रै नभएर देश विदेशमा छरेर रहेका धरानवासीहरूले पनि सबैको माग एउटा थियो, सबैको डिमान्ड एउटा थियो, धनबहादुर राईलाई टिकट दिनुपर्छ योपालि यो श्रम संस्कृति पार्टीको, जितोस् या नजितोस्। अहिले जितिसकेको त छैन नि त, जब अब टिकट मात्रै मेरो उहाँ यो त यो भनेको नि उहाँको निर्णय, उहाँको एकल निर्णयले चाहिँ टिकट चाहिँ 100% निना चन्द्र राईलाई दिएकै कुरा हो। यसमा चाहिँ म स्वीकार्छु यो कुरामा फेरि। तर यति हामीले, यति धरान जनताले यति धनबहादुर राईलाई टिकट दिएन भने हामी कसैले पनि श्रम संस्कृति पार्टीलाई सहयोग गर्दैनौँ भनेर चाहिँ बारम्बार मेयर हर्क के अरे माननीय हर्क साम्पाङलाई टर्चर आइसकेपछि चाहिँ यो कुरा चाहिँ लास्टमा मात्रै धनबहादुरलाई टिकट दिने निर्णय गर्नुभएको हो माननीयले।
है
यो कुरा बुझ्नुपर्छ। अहिले विभिन्न किसिमको प्रेस मिटहरू गरिरहेछ, विभिन्न किसिमको यहाँनिर अहिले यहाँनिर समाचारहरू आइरहेको छ, निना चन्द्रलाई धोका दियो, धोका दियो, धोका दियो भनेर। ससुराली जाँदाखेरि ससुरालीमा भात मासु दिएन भने बुढी नै जिम्मा लाउने हो त होइन।
है
अनि ससुरालीमा ससुराली गएको मासु भात खानु दिएन, अब म त बुढी नलै फर्किन्छु भने जस्तो भइहाल्यो नि त्यो त हो। अनि त्यो त स्वार्थ भएन र। कमसेकम उहाँलाई त प्रदेशमा पनि बोलाउनु भएको रहेछ, प्रदेशमा पनि राख्नु अलिकति मान्छेमा धैर्यता पनि हुनुपर्छ, त्याग तपस्या पनि हुनुपर्छ यो पार्टीमा चाहिँ।
है
म यत्रो वर्ष मैले काम गरेँ, आजसम्म म श्रम संस्कृति पार्टीमा त प्रवेश भएको छुइनँ, श्रम संस्कृतिको लागि एउटा खम्बा भएर उभिएको छु म त,
है।
बुझ्नुहुन्छ?
राजन चाहिँ अब एउटा कुरा कस्तो पनि तपाईँले साधन सरले भन्नुभएको कुरामा चाहिँ एउटा आज धनबहादुर राईको बारेमा लागेको आरोपको दर खण्डन गर्नुभयो तपाईँले, र खैर काटेको आरोपको प्रसङ्ग त्यो रहेछ। र अर्को रह्यो किन श्रम संस्कृति पार्टीमा आए, थुप्रै पार्टी फेरे भन्ने कुरा धनबहादुरले आफ्नो व्यक्तिगत स्वार्थको लागि नभएर जनताको लागि उहाँले निर्णय गर्दै यसरी पार्टी फेर्नु भएको रहेछ। र अर्को तपाईँले भन्नुभयो अर्को पनि भन्नुपर्छ भन्ने कुरा, 5 नम्बरको मान्छे 4मा कसरी आएर बस्यो भन्नु होला, त्यो पनि उयो सुखभोगी हुने भए त के गर्थ्यो अरे, 15 नम्बरतिर नम्बरतिर जान्थ्यो, जग्गा थियो नि होइन,
15 नम्बरमा थियो नम्बर, उहाँको थियो त 15 नम्बरमा उहाँको घरै थियो उहाँको, त्यहीँ घर बनाएर बस्छु।
किन पुल बनाइराख्नु?
अनि जुन उहाँले घर बनाउनु, जुन उहाँसँग त्यो नम्बरी जग्गा थियो, त्यो नम्बरी जग्गा हुँदाखेरि म घर बनाउँछु भनेर त्यतिर उहाँ कतार कहाँदेखि आउनुभएको थियो, उहाँसँग अलिअलि पैसा पनि थियो त्यो बेला,
ए 14 वर्ष त विदेश बस्नुभयो
मलाई थाहा छ। कतारदेखि आउनुभयो, कतारदेखि आएर म घर बनाउँछु, उहाँले म यस्तो खालको गर्छु यसो गर्छु भनेर उहाँको ठुलो सोच, उहाँको एउटै सोच थियो पहिले, घर बनाउँछु, अन्डरवाला घर, अन्डरग्राउन्डवाला घर बनाउँछु, मुनि कार राख्छु भन्ने उहाँको ठुलो सोच थियो त्यो बेला।
है?
अनि मैले उहाँलाई यो कुरा चाहिँ निहालिबस्थेँ क्या म, मलाई त यो कुरा थाहा छैन, सबै थाहा छ मलाई धनबहादुरको बारेमा होइन। तर हाम्रो त्यति साह्रो फेस टु फेस त्यति सजिलो कुरा हुँदैन थियो। म गाउँदेखि अलिक दुःख पाएर आएको थिएँ, उहाँहरू यहाँ घडेरी छ, उहाँको यहाँ घर छ भनेपछि उहाँहरूसँग म निहुरेर पनि हिँड्थेँ म त्यो बेला, त्यति साह्रो क्लोज हुँदिनँ थिएँ म। उहाँसँग क्लोज भएकै म यहाँनिर धरान 4मा आइकन उहाँसँग श्रमदान गइकन मात्रै म उहाँसँग त्यति साह्रो क्लोज भएर हिँडेको मान्छे हो। तर उहाँलाई म जस्तो मान्छेको उहाँलाई खाँचो थियो मलाई, म उहाँको हरेक कुरामा सहयोग गर्न सक्छु, मलाई गरोस् नगरोस् त्यो मतलब भएन नि। म मेरो लागि, म पनि मेरो लागि त गर्ने खालको मान्छे होइन नि, म कसै जनताको लागि केही भयो भने म पनि गर्छु कि भन्ने कुराले मात्रै हो। मैले मेरो स्वार्थको लागि होइन, मैले जनताकै, मैले कसैको, मैले के गर्नु, म समाजको लागि केही गर्छु भनेर मात्रै हो। मैले आफ्नो धेरै कामहरू सबै कुराहरू त्यागेको छु। म पनि त्यो पुल बनाउँदा पनि धेरैचोटि म काम गर्नु गएँ, कोकामा पानी तान्दाखेरि धेरैचोटि काम गर्नु गएँ, अझै 4 नम्बरको पाइप तान्दाखेरि गएँ, धेरै कामहरूमा म गइरहेको छु।
है। ए होइन, अर्को कुरा त धनबहादुर राईले पर्सनली खानेपानी सेराबाट ल्याउनु भएको छ है,
त्यो त पर्सनल
त्यो कसै दाताको सहयोग बिना कति लाख बराबरको ल्याउनु भएको छ साँच्चै
कसैको दाताजी सहयोग पनि छैन। त्यो हामीले हिसाब गरे अनुसार एकचोटि धनबहादुर हामीले सँगै बसेर क्यालकुलेसन गरेर हामी तल के अरे औद्योगिक क्षेत्रमा जाँदाखेरि 25 लाख
समथिङको
25,13,000 कति समथिङ हामीले हिसाब पाइप र पाइप यता उता गर्दाखेरि हिसाब गर्दाखेरि हामी त्यतिको चाहिँ हामीले अनुमान गरेँ।
पाइप मात्रै कि 25 लाख धनबहादुर एक्लैले?
अहिले कति लाग्यो भन्ने कुरा म खोजी गर्दिनँ, किनभने मेरो पैसा लागेको छैन, म खोजी नै गर्दिनँ। उहाँले ल्याएर खुवाएको कुरा त हो नि होइन, उहाँले गर्नुभएको त हो नि।
ओहो, अहिले त्यो पानी आइरहेछ।
धरानमा एक दिनमा हाम्रो 4 नम्बरमा एक दिनमा पानी बिराएर आउँथ्यो होइन, आज आयो 2 घन्टा आउँछ, भरे बेलुकादेखि पानी आउँदैन थियो, भोलि आउँदैन, पर्सि आउँथ्यो नि।
हो,
अहिले तपाईँलाई म अहिले गएर एउटा धारा खोलिदिन्छु नि, अहिले खोलेको भरे 6 बजीसम्म पानी आउँछ, ननस्टप आउँछ पानी, सेरा खोलाको पानी आउँछ।
सेरा खोलाको पानी आइरहेछ। आज साधन एकदम गजबको कुरा भयो यो। पछिल्लो समय धनबहादुर लगाएको आक्षेपका कुराहरू गजबले तपाईँले यसलाई स्पष्ट पारिदिनु भयो भन्ने लाग्छ। धनबहादुर वास्तवमा कस्तो मान्छे हो, तपाईँलाई के लाग्छ? साँच्चै साधकी उहाँको जुन खालको एउटा देखिन्छ नि, तपाईँले अघि भन्नुभयो लुगा एक हप्तासम्म नधोइकन लाएर पनि काम गरेर आउँछ, काम गर्दा गर्दा भक्लकै ढल्छ पनि भन्नुभएको छ। साँच्चै जनताको लागि र आफ्नो उसको लागि त्यागी मान्छे नै हो?
जनताको लागि उहाँ आफ्नो ज्यान पनि दिन तयार हुनुहुन्छ। उहाँ कुन बेला खाली हुनुहुन्छ, उहाँ कुन बेला चाहिँ कहाँ हुनुहुन्छ भन्ने कुरा पनि उहाँलाई खाली कहिले पनि देखिँदैन। उहाँ सधैँ व्यस्त हुनुहुन्छ, उहाँ जहिले कामैमा मात्रै व्यस्त हुनुहुन्छ। वास्तवमा उहाँको जीवनी राम्ररी निहाल्यो भने मान्छे भावुक हुन्छ वास्तवमा।
जस्तै
जस्तै उहाँले पाउनु केही पनि छैन, उहाँले पाउँदै पाउँदै गरेको वडाध्यक्ष अझै पनि 1.5 वर्षको अब वडाध्यक्ष हुँदा हुँदै पनि उहाँको कार्यकाल हुँदा पनि उहाँ त्यस्तो कुराहरू त्यागेका छन्।
छोडेर
उहाँले के का लागि त्याग गरे त? यति ऊ वडाध्यक्ष भएर यही पदमा बसिरहेको थियो भने आज त्यो जुवाने पुल बन्दैन थियो होला सायद,
ओहो हो हो हो
होइन? उहाँ जतिखेर पनि उहाँ अफिसमा के अरे उहाँ जति पनि उहाँ कार्यालयमा व्यस्त हुनुपर्थ्यो उहाँलाई। यति उहाँ कार्यालयमा यति उहाँ वडाध्यक्ष भएर उहाँ कार्यालयमा नभएर त्यो पुलमा गएर पुल बनाउँदै गरेको थियो, उहाँलाई फेरि अर्कै आक्षेप लाग्थ्यो फेरि यसमा फेरि वडाध्यक्षले कहिले पनि काम गरेन, श्रम संस्कृतिको काम गरेर माथि पुल बनाएको छ, अफिसले गन्डागोल बनायो भनेर भन्नु पनि बेला जान्थ्यो होइन।
हुन्थ्यो।
उहाँको वडाध्यक्ष भिड्नको लागि जब एउटा वडा सदस्यको लागि मान्छेले कत्रो यहाँनिर मान्छेले हुल्दुङ्गा मचाएर त्यो मान्छेले होइन कत्रो गरेर मान्छेले त्यहाँनिर वडा सदस्य बसिरहेको हुन्छ भनेपछि उसले वडाध्यक्ष जस्तो पद उसले त्यागेर होइन जनताको लागि म काम गर्छु र निस्वार्थ भावनाले म काम गर्छु भनेर ऊ लागिरहेको मान्छे हो है, होइन? बिचरा त्यही काम त्यागेर, उहाँको त्यही पद त्यागेर आज जुवानेटारमा त्यस्तो राम्रो एउटा पुल बनायो, एउटा नेपालको इतिहासमै गाडी कुद्ने फलामे त्यति राम्रो पुल श्रमदान र दाताबाट।
त्यो पनि श्रमदान र दाताबाट।
अहिले जुन पनि एउटा मान्छेले भन्ने गरेको छ यो क्युआर पार्टी भन्नुहुन्छ नि, वास्तवमा तपाईँले 1 रुपियाँ दिएर दिएको सहयोग देखाउनुहोस्, त्यसपछि तपाईँले यो कुराहरूमा क्युआर भन्नुहोस्, जेसुकै भन्नुहोस् होइन, तपाईँले मागेर बनाएको, भिख मागेर बनाएको भन्नुहोस्, त्यो मतलब भएन होइन। कमसेकम राष्ट्रलाई ऋण त बोकाइएको छैन यति पनि होइन। यो त जनताको माया, जनताको सद्भाव, जनताको भावना बाँडेको हो क्या यो त। यो त क्युआर सिउआर भनेर मान्छेले नाना भाती भन्छ नि, त्यसो नभनिदिनु होला प्लिज। यो त जनताले एउटा दिएको एउटा माया, एउटा भावना। अझै नि मान्छेले कति यहाँ सहयोग गर्छु भन्ने मान्छेले कति मान्छेलाई सहयोग दिन नपाएर मान्छेहरू कति मान्छे थरथराइरहेका छन् यस कुरामा होइन। तर मान्छेले चाहिँ बुझ्दैन, साह्रै खुट्टा तान्ने मात्रै काम गरिरहेको छ, मान्छे चाहिँ कसरी यसलाई नराम्रो बनाऊँ भन्ने मात्रै काम गरिरहेको छ। यसमा चाहिँ अति नै दुःख लाग्छ क्या मलाई।
अब अन्तिममा एउटा कस्तो पनि हो भने तपाईँसँग आज कुरा गर्दा स्पष्ट चाहिँ के भयो भने यदि बाई the way त्यो हिजो क्लोज भइसकेको, हिजो चाहिँ वन कार्यालयले निर्णय गरिसकेको जनताको हितमा र जनताको लागि ढलेको पडेको खैर पन्साउने क्रममा काटिएको कुरा हो भन्ने प्रमाणित भइसकेर त्यो फाइल अगाडि बढेन भनेर न्युज आइरहेको कुरामा यदि बाई the way धनबहादुर राईलाई त्यो तरिकाले अगाडि बढाएर कारबाहीको प्रक्रिया अगाडि बढ्यो भने जनता त्यसको प्रतिवादमा उत्रिने कन्फर्म।
सबैभन्दा पहिले म उत्रिन्छु त्यसमा, मैले भनिनँ
धरान 4 को खैरेनी टार र बसन्त टार र सम्पूर्ण चारवासी
सबैभन्दा पहिले म उठ्छु, अरू उठ्छन् उठ्छन् त्यो आफ्नो ठाउँमा छ, सबैभन्दा पहिले म उठ्छु यो बारेमा।
हो।
सफाइ भइसकेको यो जुन काम छ नि, सफाइ भइसकेको जुन एउटा मुद्दा छ, मैले भने नि रुख फेदैबाट बन्चरो लाएर काट्दै गरेको धनबहादुरले काट्दै थियो भनेदेखि धनबहादुरै हो भन्ने कुरा चाहिँ के प्रमाण छ यसमा फेरि?
तपाईँले अघि भन्नुभयो अध्यक्षलाई चाहिँ किन मुछिएन, तत्कालीन अध्यक्षलाई
त्यो बेला अध्यक्ष भएको अध्यक्षलाई चाहिँ नमुछ्नु, अनि धनबहादुरलाई नै यो कुरामा मुछ्नुपर्ने। पहिले धनबहादुर वार्ड अध्यक्ष हुँदाखेरि एमालेमा हुँदासम्म चाहिँ यो कुरा कसैले वास्तै नगर्ने, अनि पछि श्रमदान जाँदाखेरि चाहिँ एकचोटि बिचमा यो कुरा निस्क्यो, अनि फेरि अब यो उसले मेयरको टिकट पाउँदैछ भनेदेखि यो कुरा चाहिँ के मास्टरलाई यस्ता मिडियाहरू यसले के पाउँछ, यसले कति खाएको छ होला नि, यसले निकै भेटेको छ होला यसले।
है। अन्तिममा के भन्नुहुन्छ?
खबरदार, धनबहादुरलाई फेरि पनि यस्तो आक्षेप नानाभाती यस्ता कुराहरू लागेको थियो भने धनबहादुरको यो छपाई भइसकेको यो कामलाई धनबहादुरकै नाम जोडेर फेरि पनि यो मुद्दाहरू यसलाई उठाउने काम गर्नुभयो भने तपाईँहरूलाई हामी सडकमा जानु चाहन्छौँ कि हामी के अरे हामी सम्बन्धित निकायमा जानुपर्छ कि कहाँ जानुपर्छ, हामी धरान चारबासी हामी सडकमा उत्रन तयार छौँ। खबरदार, हेक्का रहोस् यो कुरा चाहिँ फेरि।
हस्, धेरै धेरै धन्यवाद।